कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ? घरतिरै बस्नुभएको छ कि अफिसतिर हुनुहुन्छ? आज म तपाईँहरूलाई मादी गाउँपालिकाको थाकसम्म लिएर जाँदैछु। म तपाईँहरूलाई मौसम अलि धुम्म धुम्म परेको छ, हजुरले देख्न सक्नुहुन्छ। मौसम यस्तो छ। त्यही पनि म आज तपाईँहरूलाई यस्तो मौसम हुँदाहुँदै पनि म मेरो विशेष कारणवशले म जाँदैछु मादी थाक, मादीको थाकमा जाँदैछु। म त्यहाँ वरपरको दृश्यहरू देखाउँदैछु। I hope तपाईँहरूलाई मनपर्छ होला भन्ने मैले आशा गर्दछु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म आज तपाईँहरूलाई लिएर जाँदैछु मादी गाउँपालिकाको थाकतिर है त।
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide. Streetlights flicker, a Morse code plea. Whispers rise from the cracks in the street. Loose-lipped poets on cobbled ground. Every word a kaleidoscope sound. We're chasing nightlights in the city, spinning wild dreams out of pity. Every heartbeat's a brand new song. Time feels right, but the world's not wrong. Echoes rewind, spin back the dial. Drunk on the charm of this retro style. Finger snap, let the moon. Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide. Streetlights flicker, a Morse code plea. Whispers rise from the cracks in the street. Loose-lipped poets on cobbled ground. Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide.
Now this is the map of Madi गाउँपालिका वडा नम्बर 7। यो बाटो हामी गयौँ भने, यो बाटो गयौँ भने ताङथिङ पुग्छौँ भने, ताङथिङ पुग्छौँ। यो बाटो गयौँ भने तल्लो छाचोक। त्यसै गरी यो बाटो हामी गयौँ भने, यो बाटो गयौँ भने हामी थाक सिक्लेस पुग्छौँ। सो म ठ्याक्कै यो चोक लिएर आइसकेको छु। अब म तपाईँहरूलाई फेरि लिएर जाँदैछु, हेर्दै रहनु होला कस्तो।
हजुर आराम हुनुहुन्छ? म स्कुलमा जानु लाग्यो। स्कुलमा जानु लाग्यो। होइन माथि। सन्चै हुनुहुन्छ? नमस्ते। पहिरो गएर हो? नमस्ते, आराम हुनुहुन्छ? पहिरो गएर हो कि बाटो खान लाउनुको हो?
बाटो खानेको।
दसैँ आयो है अब।
कतै हिँड्नुभयो त नि?
म माथिको स्कुलमा जानु लाग्यो, भुमेमा।
ए माथि?
हजुर, खानु खाना ल हस्।
ए अँ, खाना खायो।
ए नमस्ते, आराम हुनुहुन्छ? हजुर, माथिको स्कुलमा जानु लाग्यो। हजुर, सानो काम थियो त्यही भएर। बुवा नमस्ते, जान्छु दिदी। बुवा नमस्ते, बुवा नमस्ते। बाटो फाँड्दै हुनुहुन्छ के अरे है? हजुर। ल बुवा गएँ। बाटो जान्छ दाइ माथि जान्छ, यहाँनिर अप्ठ्यारो रहेछ।
जान्छ जान्छ। यहाँ मात्र अप्ठ्यारो, माथि सजिलै।
ठिक छ, बाख्रा हेर्न आउनको।
ठिकै। हजुर, कति टाढो हिँड्नुभयो त नि?
ल हुन्छ दाइ, म माथिको त भुमे स्कुलमा जान्छु भनेर।
ए बाटो सजिलै छ अब।
सजिलै छ, यति मात्रै हो बिग्रेको
यहाँ मात्र हो बिग्रेको।
हो त नि, म त बिचमा आएँ फेरि।
यहाँनिर अलिकति खाल्टोखुल्टी छ तर हिलो छैन।
हिलो छैन हजुर।
जान्छ आरामसँग जान्छ।
थाकमा आइपुगेँ म फाइनली। चारैतिर धुम्म कुहिरो छ, केही देखिन्न, सब हिलो हिलो भयो यार, खुट्टाहरू पनि भिज्यो। म यति बेला आइपुगेँ। भएको छ, खुट्टाहरू यस्तो भइरहेछ, अड्क्यो भनेको यार म त अघि। अलराइट गाइज, तपाईँहरूलाई मैले देखाइरहेको छु यो थाकमा सबै मौसम सबै चारैतिर तुवालो लागेको छ। म तपाईँहरूलाई यो तुवालो लागेको भए नि, मौसम प्रतिकूल भए पनि तपाईँहरूलाई लिएर त्यहाँ जाँदैछु, देखाउँदैछु। हेर्दै रहनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म तपाईँलाई लिएर जाँदैछु। बाइकमा ड्राइभ गरिरहेको छु मैले।
सो इन्जोय गरिरहनु होला, हेरिरहनु होला बाटो कस्तो देखिएको छ। आजको भ्लग हेरिरहनु होला भन्ने मैले झरनाको चिसो पानी डाँडा मुनि लाल पर्यो। मलाई याद पर्यो। सो हेर्दै रहनु होला है त। दाइ भैँसी बेच्ने छ र? भैँसी बेच्ने छ र?
बेच्ने छैन
हजुर, लैनो अनि ब्याउनी छिट्टै नै छैन है?
छैन, हामीसित छैन कि
कसै काम भएदेखि यतातिर छैन होला है?
यहाँ वरिपरि खै छैन होला। ऊ त्यहाँ एउटा बेच्ने भनेको भोलि कार्तिकमा ब्याउँछ क्या त्यो छोरे,
ए
त्यो बिहापछि बल्ल बेच्ने भन्छ नि। मैले मागेको नि बेच्नु बेच्नु किनेर ल्याएको
किन ल्याउनको?
अँ खेलाङबाट।
कहाँबाट? खिलाङबाट है?
अँ बरु माथि गएर पाइन्छ।
कुन ल्याउनको नि खिलाङबाट?
यो पछाडिको
कति हजारमा ल्याउनु हो?
यो त 60मा ल्याएको
दूर कति छ?
हजुर।
दूर कति छ?
त्यो थुना मानु
4 महिना छ। पाडो पाडी छ कि छैन?
टाढो छ
पहिलो बेते?
यो।
थाकमा आइसकेँ। अब म थोरै काम गर्छु म आफ्नो, अनि त्यस पछाडि तपाईँहरूलाई अरू कुरा देखाउँदै राख्छु है त। I park my bike here. So यो झरनाको पानी। Now I am taking you finish my work here. So अब मैले काम सके पछाडि तपाईँहरूलाई अलिकति तब्राङसम्म लैजान्छु भनेर सोच्दै थिएँ। सबै बाटोहरू सबै तुवालोले ढाकेर केही पनि देखिएको छैन। सो पानी पर्ला जस्तो भइरहेको छ। सो म तपाईँहरूलाई घरतिर लिएर जाँदैछु। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै take care, have a nice time भन्दै आजको भ्लगलाई यहीँ बिट मार्ने अनुमति माग्दछु। सो अब अन्तिम भ्लगसम्म stay safe, stay happy, bye bye, have a nice time.